नमस्कार, म तपाईहरुकै छेस्को कार्यक्रमको सञ्चालक कुराप्रसाद घुमौरे आज पनि तपाईहरुको सामने उपस्थित भइसकेको छु। 1 बजीदेखि 2 बजीसम्म तपाईहरुको साथमा रहनेछु आज। र तपाईहरुलाई थाहा नै छ हामीमा अनि हामीले तपाईहरुलाई दिइसकेका छौँ हिजै के हामी आज के विषयमा बात गर्छौँ भनेर। आफ्नू सुरक्ष आफूले कसरी गर्ने हर पाइला पाइलामा भनेर यो शीर्षक राखेका छौँ हामीले। यो विषयवस्तु किन के को लागि यस्तो भन्ने यदि तपाईहरुमाथि जिज्ञासा छन्, प्रश्न छन् यदि भने हामीसँग सेयर गर्न सक्नुहुन्छ। लीलाधर मिश्रमा अथवा कुराप्रसाद घुमौरेको छेस्को प्रोफाइलमा गई मेसेन्जरबाट हामीलाई कल गर्न सक्नुहुनेछ। अनि तपाईहरुको जिज्ञासालाई सुन्ने सके पछाडि हामी तपाईहरुको जुन प्रस्तुति लिएर आउनुहुनेछ तपाईहरुले, त्यो प्रस्तुतिलाई हामी र हाम्रा दर्शक साथीहरूले सुन्नुहुनेछ। अनि त्यस पछाडि फेरि हामी तपाईहरुलाई प्रश्न गर्नेछौँ अनि प्रश्नका सही जवाफ दिएमा एकभन्दा बढीले मिलाएमा गोला प्रथाद्वारा हामी तपाईहरुको नाम निकाल्नेछौँ र एक व्यक्तिले मात्रै निकाल्नु भएमा स्वतः उहाँले जित्नुहुनेछ। र हामीसँग आज 6 जना कलरसँग बात गर्नका लागि यदि आउनुभयो भने हामीले 6वटा प्रश्न तयार गरेका छौँ, विविध विषयमा छन्। त्यही भएर तपाईहरुले कल गर्नुहोस् अनि त्यहाँदेखि आजका जिज्ञासा, आजका विषयवस्तुमा हामी बातचित गर्नेछौँ। र आजको विषयवस्तु के छ भनेर भर्खरै मात्रै तपाईहरुले फेसबुकलाई ओपन गर्नुभएको छ भने तपाईले सुन्न सक्नुहुनेछ। आफ्नू सुरक्ष आफूले कसरी गर्ने पाइला पाइलामा भनेर चाहिँ राखेका छौँ आजको विषय। यो किन राखियो भन्नुहुन्छ भने भर्खरै हिजो अस्ति ओहायोमा हामीले एकजना मातालाई गुमायौँ कि एउटा रातो ट्रकले हिर्काएर भाग्यो। यदि त्यो समयमा अर्को एकजना कोही थियो नजिकमा, उसको छेउमा, उसको साथमा भने सायद त्यो ट्रकलाई समयमा सरकारसँग मिलेर त्यसलाई पक्राउ गर्न सफल होइन्थ्यो होला। अथवा त्यो ट्रक उडेर आइरहेको कसै फाल्टुले देख्दाखेरि तानेर जोगाउन सकिन्थ्यो होला। यस्तै धेरै विविध विषयहरू छन् हामीसँग। यिनै कारणले गर्दाखेरि हामी जहिले पनि हाम्रा बाबा आमाहरू हामीले गुमाउन बाध्य भइरहेका छौँ। एउटा त्यो भयो भने अर्को हामी खासै हामी आफैले पनि गाडी कुदाउँदाखेरि ट्याक्स गरिरहेका हुन्छौँ। एक सेकेन्ड मोबाइलमा हेरियो भने अघि अगाडि कि गाडीलाई कि रेड लाइट क्रस कि साइकलवाला अथवा कोही बाटो क्रस गर्नेहरूलाई हिर्काउन सकिन्छ। आजको जमानामा मान्छेहरू कि रुल्स मार्फत हिँड्छन् भन्न सकिँदैन, कतिजना त्यसलाई उल्लङ्घन गरेर हिँडिरहेका हामीले पाएका छौँ। धेरै छन् त्यस्ता मान्छेहरू, धेरैले चाहिँ उल्लङ्घन गरेका छन् भने त्यस्तो अवस्थामा हामी आफै सतर्क भएर हामीले हाम्रो जिन्दगीलाई सुरक्षा दिन सकिएन भने बेकालमै हामी यो धरतीलाई छोडेर अनि आफ्ना आफन्त अनि बाबा आमा भाइ बहिनी इष्टमित्रसँग सबैलाई दुःखमा पारेर छोड्न बाध्य हुन्छ। एउटा समय नपुगिकन हामीले धरती त्याग्नुमा दुःख हुन्छ। हामी 80-85 वर्ष पुगेर यदि राम्ररी जान सकियो भने त्यसलाई दुःख मान्नु हुँदैन। एउटा समय पुगेर देख्नुपर्ने कष्ट नपाइकन जानुभयो, हाँसी खुसी बिदा गर्नु त्यो राम्रो कुरा हुन्छन्। तर कसैलाई गुमाउँदाखेरि को नै हाँस्न सक्छ र? र पनि एउटा समय पुग्यो भनेर जानु र खाउँ खाउँ लाउँ लाउँको समयमा जानुमा धेरै फरक कुराहरू हुन्छन्। त्यही भएर हामीले आफ्नो आफ्नो ठाउँबाट अलिकति पहल गरेर चाहिँ अगाडि बढियो अनि हर पाइलामा हामी सुरक्षित रहन सकियो भने पक्कै पनि हाम्रो जिन्दगी सुखमय र आफ्नो सन्तान आफन्त सबैका लागि एउटा राम्रो कुरा हुन सक्छ जस्तो मलाई लाग्छ। त्यो सबै मान्छेहरूमा एउटै चिज लागु हुन्छ भन्न सकिँदैन। कतिलाई ठिकै हो, हामीले कति नबुझेर भन्ने पनि धेरैजना हुनुहुन्छ भने कतिजना चाहिँ होइन हामीले नबुझेर भन्ने पनि हुनुहुन्छ। तर त्यो होइन, जहिले पनि जुनै ठाउँमा बाटो हिँड्दा भयो, साइकल कुदाउँदा भयो, गाडी कुदाउँदा भए, हर चिजमा नियमहरू छन्। काम गरेका ठाउँमा नियम छन्, तिनलाई पालन गर्नु पर्यो। के ग्लोभ्स नलगाइकन काम नगर्नु है भनेको छ भने ग्लोभ्स लगाएर मात्र काम गर्ने, किनभने त्यहाँनिर सेफ्टी छैन, त्यो सुरक्षा छैन, केही चिजको खतरा छ, त्यो भएर आदेश गरेका हुन्छन्। विशेष विशेष गरेर केमिकलमा अब के छ भन्दाखेरि यो केमिकलको विषयमा चाहिँ म आफैले पढेको कुरा म तपाईँहरूलाई सेयर गर्न चाहन्छु। किन भन्दा धेरैभन्दा धेरै केमिकल भनेको म चलाउँछु मेरो काममा, फ्लोरको लागि भयो, वालको लागि भयो, हर चिजमा काहीँ पनि केमिकल धेरैभन्दा धेरै म चलाउँछु। अनि त्यो केमिकलका निर्देशन के छ त्यो केमिकल चलाउनेमा, त्यसलाई राम्रोसँग पढिएन भने अथवा एउटा पढियो अनि अर्को ब्रान्डको छ भने पनि अप्ठ्यारो हुँदो रहेछ। मैले मात्रै 3 दिन अगाडि मैले मेरो कपडा जलाएँ, यहाँनिर मेरो अलिकति हात पनि जलेको छ। त्यसले गर्दाखेरि म के आग्रह गर्न चाहन्छु मेरा तमाम दर्शक अनि मेरा फेसबुक मित्र र आफन्त अनि नेपाली भाषी भुटानीमा चाहिँ विशेष गरेर म आग्रह गर्न चाहन्छु, सबैभन्दा पहिला तपाईँहरूले त्यहाँ निर्देशन के दिएको छ त्यो पढ्न जरुरी छ, पढ्नुहोला। अनि त्यस पछाडि मात्रै त्यसलाई प्रयोग गर्नुहोला। अब बाटो क्रस गर्ने ठाउँमा बाइक राउट भनेर लेखिएको हुन्छ कति ठाउँमा, त्यहाँनिर आउँछन्, त्यही भएर लेखिएको हो। कति ठाउँमा चाहिँ मुस एरिया भनेर लेखिएको हुन्छ हाम्रोतिर, उतातिर डियर होइन, धेरै चिजहरूको अब कति ठाउँमा गाई पालेका होलान्, त्यतातिर अब काउ क्रसिङ, बफेलो, अनि ती ठाउँमा हामीले धेरैभन्दा धेरै आँखा लगाएर अनि आफ्नो गाडीलाई कन्ट्रोलमा राखेर चलाउन सकियो भने पक्कै पनि हामी हर पाइलामा सुरक्षित रहन्छौँ। त्यो कसैले अर्काले गर्दा हुने चिज होइन, अर्काले भन्दा हुने चिज होइन। अनि अब अर्को कुरा के हो त भन्दाखेरि चाहिँ यहाँ कसैले लेख्नु भएको छ, मैले नाम पुरा पढ्न सकिनँ, ट्रक क्यानट फ्लाइ ब्रो भनेर चाहिँ लेखेको छ।
सायद हजुरलाई त्यस्तो लाग्यो होला तपाईँको दृष्टिकोणबाट, त्यही कारणले म भनिरहेको छु ट्रक उडेर नआउला, तर हामीमा कतिजना हाम्रा बाबा आमाहरू घरभित्रको घरभित्र हुन्छन् अनि कुनै दिन फुत्त बाहिर निस्किए भने उहाँहरूलाई रुल्सको कुनै पनि जानकारी नै हुँदैन। जब जानकारी हुँदैन त्यो बेलामा चाहिँ गाह्रो हुन्छ तपाईँहरूलाई कि त्यो रुल्समा त मुताबिक हिँड्नको लागि। त्यो कारणले गर्दाखेरि जहिले पनि एकजना साथमा अलिकति जान्ने मान्छेलाई लिएर हिँड्न सिकियो भने केही जान्न सकिन्छ। मेरो एउटा त्यो हो भनाइ। भने अब अर्को कुरा के हो त भन्दाखेरि हाम्रा बाबा आमाहरू धेरैभन्दा धेरै अहिले घरभित्र रहेर अनि छोराछोरी आउने काम गर्ने अनि आफ्नै ढाँचामा चल्ने, त्यो भएपछि अलिकति डिप्रेसन टाइपमा रहनु भएको छ। अनि फुत्त बाहिर निस्किँदाखेरि अलमल्ल पर्ने अनि अलिकति गाह्रो महसुस हुने कि के गर्ने कता जाने, उहाँहरूमा त्यो हुन्छ। तर त्यो चिजै हामीले देखाएनौँ भने उनीहरू कसरी सुरक्षा हुन सक्छन्? त्यो भएर सहयोग हाम्रो हो, हामीले गर्नु दायित्व छ, त्यो हाम्रो दायित्व हो, हामीले गर्नुपर्छ। अनि मात्रै हाम्रा बाबा आमाहरू पनि एकदम सुरक्षित ढङ्गले चाहिँ अगाडि बढ्न सक्नुहुन्छ। मेरो भनाइ त्यो हो कि हामीले केही गरेनौँ भने केही हुँदैन एउटा चिज, अथवा हामीले सहयोग गरेनौँ भने हाम्रो बाबा आमाले अरू अरू आएर सहयोग गर्दैन भने हामीले बचाउनको लागि हाम्रा भाइ बहिनी मसिना नानीहरूलाई पनि त्यही हो, बाबु यो गर्नु हुँदैन है, यो गर्नुहुन्छ है। कतिजनाले यहीँ पनि हाम्रो अलास्कामा याद गर्नुभएको होला, हाम्रो एउटा सोसाइटीभित्र हाम्रो नजिकैमा रेसिडेन्टमा रहने हाम्रै छिमेकी भएर कतिजना बच्चाहरू 6 वर्षका, 5 वर्षका, 4 वर्षका नानीहरू छन्। बाबु साइकल लिएर कालो रोडमा पस्नु हुँदैन है, साइड वकमा मात्रै हिँड्नुपर्छ नि भनेको छ भने गइहाल्यो भने पर गाडी देख्दा सट्टै साइड वकमा निस्किन्छन्। त्यो सही निर्देशन भएको कारणले हो। जसुकै आफ्नै रोड हो, जोगाएर लान्छ नि भन्यो भने टन्न टिल्ल भएर आएको छ भने के त्यहीँ बाबुआमा छ, यसको नानीलाई नछोइकन लान्छु भनेर जोगाएर लान्छ भन्ने के ग्यारेन्टी छ? टिल्ल भएकाले थाहा नै छ, ड्रग्स चल्छन् यहाँनिर, गाँजा चल्छन्, रक्सी चल्छन्। अहिले जाँड रक्सी गाँजा ड्रग्स खानेमा लगभग लगभग 70% जति भइसकेका छन् मान्छेहरू। त्यति बढी छन् भने ट्रक उडेर आउनु पर्दैन, सही ठाउँमा हिँड्दैछ भने पनि तोडिदिएर जान्छ उसले, किनभने ऊ होसमा हुँदैन। त्यही भएर गाडीको रफ्तार हेर्न सक्नुपर्छ। जो व्यक्तिले गाडीको रफ्तार कतिको स्पिड हो त्यहाँनिर र कतिको रफ्तारमा छ ऊ, रफ्तार लिमिट लागेको छ भने यसले रोक्दैन भन्ने कुरा थाहा भएर आफै सुरक्षित भएर कि पछाडि सर्नु पर्यो कि छिटो कुदेर गएर क्रस गर्नु पर्यो, अनि मात्रै बाँच्न सकिन्छ। अथवा रफ्तार थाहा नहुने व्यक्ति का साथमा एकजना रफ्तार पत्ता हुने मान्छे चाहिँ त्यहाँनिर हिँडिएको छ भने उसलाई तान्न अथवा धकेलेर बचाउन सकिन्छ नि, छिटो तानेर क्रस गराएर। तर एउटा धुनमा हिँड्ने व्यक्तिलाई कुनले गाँजा खाएको छ के छ उसलाई के पत्ता र, ऊ उसको धुनमा चलिरहेको थियो, आयो तोडिदियो गयो, दुःख सबैलाई भयो। विविध कुरा छन्। एक अर्को कुरा मैले अघि पनि भने, ट्याक्स गर्छौँ नि, एक सेकेन्डमा हामी यति हराउँछौँ भने 2 सेकेन्डमा अथवा 5 सेकेन्ड हामीले ट्याक्स गरियो मोबाइलबाट भने कहाँ पुगेको हुन्छ हाम्रो गाडी? 70को स्पिडमा छ भने 1 माइल्स 70मा हुँदाखेरि मिनटमा कति पर्छ होला? 50 सेकेन्डमा 1 माइल्स उडिराखेको गाडीले 5 सेकेन्डमा कति टाढाको डिस्टेन्स कभर गर्छ होला? दूरी कति दूरी कभर गरेर जान्छ अनि ठोक्छ होला। यो चिजहरू हामी कहिल्यै पनि हेरेका छैनौँ, हामीले त्यो चिजहरू हेर्दैनौँ कि एक्सपिरियन्स हो, 7 वर्ष भयो मैले गाडी कुदाएको, हाम्रो सोचहरू त्यस्ता छन्, हामी त्यतापट्टि जान्छौँ।
कि एक्सपिरियन्स हो, 7 वर्ष भयो मैले गाडी कुदाएको, हाम्रो सोचहरू त्यस्ता छन्, हामी त्यतापट्टि जान्छौँ।
अनि त्यसले त्यसले गर्दाखेरि
कि एक्सपिरियन्स हो, 7 वर्ष भयो मैले गाडी कुदाएको, हाम्रो सोचहरू त्यस्ता छन्, हामी त्यतापट्टि जान्छौँ।
र तपाईँहरूलाई मैले भनिराखेको छु, हामीले यथार्थ चिज के हो त भन्नेपट्टि चाहिँ हामी आफैलाई पनि थाहा नै हुँदैन। त्यो कारणले गर्दाखेरि जहिले पनि हामीले हर चिजलाई, डिस्टेन्सलाई भयो अनि विभिन्न अरू चिजहरूलाई हेर्नु पर्यो, अनि हामीले केही गर्न सकिन्छ, नत्र भने हामीले केही पनि गर्न सक्दैनौँ। किनकि तपाईँलाई थाहा छ, मलाई थाहा छ कि हामीले के गर्नुपर्छ, हामी के गर्दाखेरि चाहिँ कुन अवस्थामा सुरक्षित भएर निस्किन सक्छौँ, त्यो अलिकति अगाडि अपनाएर निस्क्यौँ भने पक्कै पनि हामीमा असुरक्षितको महसुस हुँदैन। तपाईँहरूलाई थाहा नै छ, मैले यो सेफ्टीको बारेमा धेरै अगाडि पनि एउटा प्रोग्राममा राखेको जस्तो मलाई लाग्छ। त्यतिखेर पनि मैले भनेको थिएँ, हाम्रा भाइ बहिनीहरूले यतिसम्म गरेका छन् जो जिन्दगीमा सोच्नै नसक्ने, कल्पनै नगरेका चिजहरूलाई पनि हाम्रा भाइ बहिनीहरूले त्यहाँनिर पुर्याएका छन् भने अब हामी के भन्नु त? यहाँ कुनै पनि हामीले यो तरिकाले यसो गरौँ भन्ने ठाउँै छैन। त्यस्तो कामहरू पनि गरेका छन्। विद्वान हुन्, थाहा थियो, र पनि जो चिज यो बनायो नि, जो यो मदिरा, यो मदिराले कसैलाई पनि लाभदायक हुँदैन, यो लाभदायक चिजै होइन। त्यो कारणले गर्दाखेरि जहिले पनि हामी यस्तो हुनु जरुरी छ कि भइसके आदत छ अथवा हामीमा त्यस्तो एउटा हाम्रो समाज यस्तो पनि छ, त्यो बिना हाम्रा देवी देवता पनि खुसी हुँदैनन्, त्यो सबैलाई थाहा छ भने पुरै खानै पर्छ अनि त्यस्तो व्यवहारैमा उत्रिनै पर्छ भन्ने कुरो चाहिँ लाग्दैन होइन। तर हामीले कन्ट्रोल गर्न सकिन्छ। रेस्टुरेन्टमा जाने, बारमा जाने अनि पिउने नगरेर, किनभने त्यत्रो धेरै चिज पर्दैन, कम्तीमा थपक्क ल्याएर घरमै अलिकति ठिक्क एउटा लिमिटमा दबाईको हिसाबले प्रयोग गर्ने हो भने, तर लिमिट बढाउनुमा भन्दा घटाउनुमा राम्रो हो। किनभने एउटा यत्रो कपमा खाइन्थ्यो हिजोसम्म भने अलिकति त्यसलाई कम्ती, अलिकति त्यसलाई कम्ती, अलिक कम्ती कम्ती गरेर चट्टै अनि एक दिन छोड्ने अनि अर्को दिन एकै घुड्की मात्रै, अनि फेरि 2 दिन छोड्ने अनि अर्को घुड्की मात्रै, 4 दिन छोडेर घुड्की 5 दिन गरियो भने त्यसलाई स्टप गर्न सकिन्छ। त्यस्तो गाह्रो कुरो होइन। हामीसँग पनि अम्बल थिए विविध, हामी सिगरेट पिउँथ्यौँ होला, खैनी खान्थ्यौँ होला, तर ती चिजहरूलाई कसरी कन्ट्रोल गरिएर ल्याइयो अनि कम्प्लिटली त्यसलाई स्टप गरियो, ती कुराहरूका एक्सपिरियन्सहरू हामी धेरैमा छन्, धेरै हाम्रा साथीहरूले गरेका छन्, देखेका छौँ भने उहाँहरूसँग जान्नेसँग सोध्नुहोस् कसरी के कारणले के गर्दा सकिन्छ। कतिजनाले प्रयास गरेर पनि सकेको छुइनँ भन्ने पनि धेरै हुनुहुन्छ भने त्यस्ता साथीहरूलाई सोध्नुहोस्, तपाईँहरूले त्यो प्राप्त गर्न सक्नुहुन्छ। र मसँग धेरै साथीहरू हेरिरहनु भएछ र भर्खरै पनि तपाईँ हेर्दै हुनुहुन्छ भने आजको विषय हो आफू सुरक्षा आफूले कसरी गर्ने पाइला पाइलामा भनेर चाहिँ राखेका छौँ। र तपाईँ भर्खरै हेर्दै हुनुहुन्छ भने तपाईँले कल गर्न सक्नुहुन्छ। रीता गुरुङ अथवा गीता गुरुङ, रीता गुरुङले है त यस्तो पनि हुन्छ भनेर चाहिँ लेख्नु भएको छ। तपाईँले के भन्न खोज्नुभयो अलिकति स्पष्ट लेखिदिनु भयो भने पक्कै पनि हामी तपाईँकोले भन्न खोजेको कुरा हामी बुझ्ने थियौँ र हाम्रा साथीहरूले पनि बुझ्नुहुन्थ्यो होला। अथवा तपाईँलाई जिज्ञासा छन् भने कल गर्नुहोस् अनि हामीसँग सेयर गर्नुहोस्। भर्खरै मलाई गङ्गाले कल गर्नुभएको रहेछ, तर मैले उहाँलाई उठाउन सकिनँ। कोसिस गर्नुहोला, कोसिस गर्नुभयो भने पक्कै पनि। र म फेरि एकैछिन हजुरहरूलाई छोटो मनोरञ्जन गराउनेछु अनि फेरि म तपाईँहरूको सामने उपस्थित हुनेछु। त्यतिन्जेल हाम्रो मौसम भाइले अभिनय गर्नुभएको रहेछ कि आफ्नै नजरबाट गिर्न सकिन, तिम्रो नजरमा पर्न सकिन भनेर चाहिँ गाएको गीतमा अभिनय गर्नुभएछ मौसम साम्पाङ जस्तो लाग्छ मलाई। हाम्रो टिमाईको सेक्टर D5बाट पाल्नुहुने जस्तो लागेछ र उहाँले मलाई रिक्वेस्ट गर्नुभएछ, दाजै यो गीत चाहिँ तपाईँको प्रोग्राममा बजाइदिनु होला भनेर। र पक्कै पनि भाइ तपाईँ हेर्दै हुनुहुन्छ भने मैले तपाईँको गीत बजाउनलाई तयार बनेको भएको छु र हेर्नुहोला। अनि सम्पूर्ण दर्शक साथीहरूलाई म यही भन्न चाहन्छु कि मनोरञ्जन पनि लिनुहोला। हस् त ल, यही गीतबाट मनोरञ्जन लिनुहोला।
आफ्नै नजरबाट गिर्न सकिन, आफ्नै नजरबाट गिर्न सकिन, तिम्रो नजरमा पर्न सकिन, तिम्रो नजरमा पर्न सकिन। अरू दोष त मेरो के नै छ र प्रिया, अरू दोष त मेरो के नै छ र प्रिया, म तिम्रो नाम लिएर मर्न सकिन, तिम्रो नाम लिएर
Partnered with real pitmasters, not spokespeople, to bring you the flavors of America's top barbecue.
र यो मैले युट्युबबाट निकालेको कारणले गर्दाखेरि तपाईँहरूलाई राम्ररी यो गीतहरू देखाउन सकिनँ, फेरि हेर्नुहोला।
तिम्रो नाम लिएर मर्न सकिन, आफ्नै नजरबाट गिर्न सकिन।
दिन्थे म पक्कै ती आँखाका आँसु। मलाई तिमीले मौका कहाँ दियौ र, मलाई तिमीले मौका कहाँ दियौ र, आफ्नै नजरबाट गिर्न सकिन। हुन्थे सधैँमा तिम्रो समीपमा, हुन्थे सधैँमा तिम्रो समीपमा। तिमीले मेरो साथ कहिले खोज्यौ र, तिमीले मेरो साथ कहिले खोज्यौ र, तडपिन्थे त्यसैमा, गल्थे अनाथ नै। मलाई तिमीले आफ्नो कहिले भन्यौ र, मलाई तिमीले आफ्नो कहिले भन्यौ र, आफ्नै नजरबाट गिर्न सकिन, आफ्नै नजरबाट गिर्न सकिन, तिम्रो नजरमा पर्न सकिन, तिम्रो नजरमा पर्न सकिन। अरू दोष त मेरो के नै छ र प्रिया, अरू दोष त मेरो के नै छ र प्रिया, म तिम्रो नाम लिएर मर्न सकिन, तिम्रो नाम लिएर मर्न सकिन, आफ्नै नजरबाट गिर्न सकिन। आफ्नै नजरबाट गिर्न सकिन।
र देखिहाल्नुभयो साथीहरू, हाम्रो भाइ मौसम साम्पाङले अभिनय गर्नुभएको आफ्नै नजरबाट गिर्न सकिन, तिम्रो नजरमा पर्न सकिन, एकदमै उत्कृष्ट अभिनय गर्नुभएको रहेछ र भाइलाई बधाई छ। र आउँदा दिनहरूमा पनि यस्तै धेरै म्युजिक भिडियोहरू हामीले देख्ने मौका पाऊँ, यो शुभकामना पनि कुराप्रसाद घुमाउरेको छेसको इन्टायर टिम दिन चाहन्छ भाइलाई। यो एउटा कुराप्रसाद घुमाउरेको छेसको यो छेसको टिम एउटा इन्टायर टिम टिमाईबाटै हो, धेरै चाहिँ हामी टिमाईबाटै छौँ र तपाईँहरूलाई थाहा छैन होला कति के अलास्कादेखि लिएर ओहायो अनि त्यसरी नै पेन्सिल्भेनिया अनि विभिन्न जर्जिया धेरैभन्दा धेरै ठाउँबाट चाहिँ हाम्रा साथीहरूले चाहिँ हामीलाई सहयोग गर्नुभएको छ।
किनभने यहाँ एउटा मेरो परिवारले मात्रै अनि त्यहाँदेखि दुईजना फाल्टु साथीहरू मात्रै हुँदाखेरि यो कार्यक्रम चल्न असम्भव थियो। तर तपाईँहरूको मायाले गर्दाखेरि विभिन्न ठाउँबाट हाम्रा दाजुभाइ दिदीबहिनी र हाम्रा सम्पूर्ण मित्रहरूको कारणले गर्दाखेरि नै आज हामी यहाँसम्म आउन सफल भएका छौँ। यो एउटा उत्कृष्ट जनचेतनाको कार्यक्रम लिएर भने यो सबै थोक गर्ने तपाईँहरू नै हुनुहुन्छ र भर्खरै मात्रै हेर्दै हुनुहुन्छ यदि भने म फेरि पनि आग्रह गर्न चाहन्छु कि तपाईँहरू कल गर्नुहोस्। आफ्नो सुरक्षा आफैले कसरी गर्ने हर पाइला पाइलामा भनेर चाहिँ मैले भनेको छु। र विविध कुराहरूमा केमिकलदेखि लिएर ड्राइभर होइन, केमिकल हामी धेरै जस्तो केमिकल चलाउने कामहरू गर्छौँ, गाडी कुदाउने, रोड क्रस गर्ने, यस्ता कुराहरूको जानकारी मैले दिइसकेको छु भने अब म तपाईँहरूलाई अरू सुरक्षा के के अपनाउनुपर्छ भन्ने विषयमा म थोरैभन्दा थोरै जानकारी दिन चाहन्छु। धेरैभन्दा धेरै हाम्रो नेपाली भाषी भुटानी दाजुभाइ दिदीबहिनीहरूले अमेरिका र क्यानाडामा एपार्टमेन्टमा बस्नुभएको छ अनि एपार्टमेन्टमा धेरैभन्दा धेरै आगजानी भएका छन् धेरैतिर। त्यस्ता विविध साथीहरू छन् त्यो चपेटमा पर्ने, धेरै थोक गुमाएका छन् धेरैचोटि। त्यो कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने तपाईँहरू जहिले पनि जहाँ पनि रहनुहुन्छ त्यहाँनिर तपाईँहरूले एउटा कालो बाकस भन्ने पाइन्छ, वाटर प्रुफ एन्ड फायर प्रुफ्स भन्ने हुन्छ। यत्रो यत्रो मात्रै हुन्छ, धेरै ठुलो हुँदैन, 1.5 फुट 1.5 फुट 1.5 बाई 1.5 जतिको हुन्छ। अब उचाइमा 4 इन्चदेखि 6 इन्चसम्मको हुन्छ। त्यो चिजलाई तपाईँले टार्गेट जानुहोस्, वालमार्ट जानुहोस् अथवा कुनै पनि हार्डवेयरमा जानुहोस्, दोकानतिर, सुपर मार्केट जानुहोस्, त्यहाँनिर तपाईँहरूले प्राप्त गर्नुहुन्छ। त्यो ल्याउनुहोस् अनि त्यहाँभित्र आफ्ना सम्पूर्ण इम्पोर्टेन्स कागजात र तपाईँले बचाउनु भएको सम्पत्तिलाई त्यहाँ राख्नुहोस्। सुन चाँदी नगद जे छ, हामी थाहा छ हामी अमेरिकन होइनौँ, हामीमा केही न केही छँदै छैन भन्दाखेरि पनि हामीसँग 10-12 हजार रुपियाँ पैसा, 5-6 हजार रुपियाँ पैसा, 3-4 हजार रुपियाँ पैसा हाम्रो साथमा हुन्छ। त्यो इमर्जेन्सीको लागि हामी त्यति साह्रो भोलि काम छुट्ने बित्तिकै होमलेसै हुने गरी रहेका हुँदैनौँ कोही पनि। हामी नेपालीमा त्यो खुबी छ भने त्यो चिजलाई बचाउनका लागि पनि हामीमा सुरक्षाको आवश्यकता छ भने दुइटै चिज लेखिएको हुन्छ, दुइटै चिज पनि पाइन्छ। वाटर प्रुफ्स भन्ने पनि हुन्छ, fire proofs only, water proofs only भन्ने हुन्छ, fire and water both proofs भन्ने पाइन्छ। त्यो ल्याउनुहोस् अनि राख्नुहोस्। एउटा घरको सुरक्षाको कुरा, आफू सुरक्षा रहने, आफ्नो सम्पत्ति सुरक्षा रहने भने अर्को कुरा जो चाहिँ हामी एकदमै भुटुन खार्ने गर्छौँ, पर्र पारेर चाहिँ जिरा र ज्वानो पड्काएर हल्दी डढाएर चाहिँ अनि मजाले प्याज चाहिँ रातो रातो कालो कालो बनाएर खाने हामीमा चलन छ। अनि त्यतिखेर चाहिँ जुन चाहिँ त्यो फायर अलार्म चाहिँ कराउँछ, हामीले त्यहाँ माथि राखेका छौँ, त्यो फायर डिटेक्टर हो भने त्यसलाई चाहिँ हामी फुत्तै निकालेर फ्याँकिदिन्छौँ अथवा त्यसमा चाहिँ ब्याट्री हुन्छ फुत्तै निकालिदिन्छौँ नकराओस् भनेर। त्यो हामी गलत काम गरिरहेका हुन्छौँ। ए सुन्दै हुनुहुन्छ, यहाँ पनि बज्दैछ नि यो अहिले जसरी बज्यो यो त्यही नै चिज हो। त्यो कारणले गर्दाखेरि के यो चिजलाई बज्न यथार्थ राख्न जरुरी छ। त्यो बज्ने बित्तिकै हामी निदाएका छौँ भने पनि बिउजिन्छौँ, बिउजेपछि हामी बाहिर निस्किएर भाग्न सफल हुन्छौँ समयमा। अनि आफ्नो सुरक्षा आफूले त्यसरी गर्न सकिन्छ, त्यो आफ्नो सुरक्षा हो भने हामीमा नेपाली भाषीमा त्यो भुटुन डढाउने नराम्रो आदत भएको कारणले गर्दा धेरैभन्दा धेरैले ब्याट्री निकालिदिएर, त्यो डिटेक्टरलाई निकालेर फ्याँकिदिएर, विविध गरेर चाहिँ धेरैभन्दा धेरै सबै मान्छेहरूले सबै चिज बचाउन सफल भए, तर हाम्रा भुटनिसहरूले आफ्नो ज्यान सिवाय केही बचाउन सकेनन्। त्यस्ता धेरै उदाहरणहरू छन्। त्यसरी नै अर्कै घरमा केही भएको कारणले अथवा ल्यान्डलर्डको कारणले गर्दाखेरि एकजना हाम्रो बेलडाङ्गी 2 सेक्टर एफबाट आउनुहुने ढुङ्गाना थरीको पनि त्यसरी नै घरमा आगलागी भयो। अनि अघिल्लो दिन सिङ्क बन्द भएर पानी पानी भयो एपार्टमेन्टमा, अनि भ्याक्युम स्याक्युम लगाएर चाहिँ ल्यान्डलर्डले सुकाइदियो। अनि उसले मजाले हाई हिटर छोड्दैछ, उहाँहरूलाई थाहा नै भएन, सट्टै आगलागी भयो। धन्न कोही पनि हुनुहुन्न थियो, तर सम्पत्ति सबै गयो। 1600 रुपियाँ क्यास थियो, अनि अरू आफूले जोडेको सम्पत्ति थियो, गरगहना थिए, सबै गए भन्ने खालका जानकारीहरू हामीले पाएका छौँ। भने त्यो पनि त सम्पत्ति हो, आफूले दुःखले पसिना बगाएर कमाएको चिजलाई बचाउनको लागि जरुरी छ। अनि अब यो आगजानीबाटको कुरा भए। अब कहिलेकाहीँ हाम्रो ठाउँमा टोर्नेडो भन्छ, भुमारी आउँछ, अनि कहिले सुनामी भन्छ, छाल्का आउँछन् ठुला ठुला। अनि त्यस्तो छाल्काले भेट्ने ठाउँमा हामी छौँ भने त्यहाँ पनि बस्ने तरिकाहरू, आफ्ना सम्पत्ति बचाउने चिजहरू हुन्छन्। त्यो तपाईँहरूको नजिकैको फायर डिपार्टमेन्ट हुन्छ, तपाईँले गएर सोध्दैमा फायर डिपार्टमेन्टमा काम गर्ने व्यक्तिहरूले चाहिँ तैँले यसो गरिस् तँलाई चाहिँ कारबाही गर्छु भनेर काहीँ पनि भन्दैन। उनीहरू हाम्रो सुरक्षाका लागि काम गर्नुहुन्छ भने त्यहाँ गएर सोध्नुहोस्, नहिचकिचाइकन। उहाँहरूले राम्ररी डेफिनेसन दिनुहुनेछ, राम्ररी सल्लाह सुझाव दिनुहुनेछ भने तपाईँहरू त्यहाँ जानुहोस्। म त्यो पनि आग्रह गर्छु कि त्यहाँ जब तपाईँ जानुभयो भने तपाईँले त्यहाँबाट पनि प्राप्त गर्नुहुनेछ जानकारीहरू, अनि कसरी सुरक्षा अपनाउन सकिन्छ, अरू के के चिजहरू छन्, ती सबै कुराहरू चाहिँ एकदमै राम्रोसँगले चाहिँ थाहा पाउन सकिन्छ। राम्रोसँगले चाहिँ उहाँहरूले बताइदिनुहुन्छ भने हामी जाँदैनौँ। एकदमै छाल्काहरू आइरहने अनि डुबाउ भइरहने ठाउँमा उहाँहरूले चाहिँ एउटा पम्प लगाएर चाहिँ एउटा ट्युब जस्तो खालको चाहिँ गाडीको ट्युब जस्तो दिनुहुन्छ। अनि त्यसलाई चाहिँ जहिले पनि सुरक्षित ठाउँमा राख्ने, नफुटाइकन, र हतपति फुट्दैन भने हावा पनि जाँदैन, त्यसलाई राखियो भने त्यो चाहिँ खप्लकै यस्तामा चाहिँ यस्ता स्वतः छिराउन सकियो भने बास, जत्रै उयो आए पनि लगेर काहीँ ठोको भने पनि त्यो पहिल्यै गएर चाहिँ त्यो पम्प ठोकिन्छ, अनि मात्रै आफू त्यो भएपछि आफू बस्दै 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 मुन डुब्न सकिँदैन। अनि त्यसरी बाँच्न सकिन्छ, आफ्नो ज्यानको सुरक्षा गर्न। बच्चाहरूको हुन्छ, ठुलाको हुन्छ, लेखेको हुन्छ किड्सको लागि यति पाउन्ड्सको किडलाई अथवा यति इयर्सको लागि, यति वर्षदेखि यति वर्षसम्म, यति किलोदेखि यति किलोको बच्चालाई, एडल्टलाई होइन, टिनलाई विविध हुन्छन् त्यहाँनिर सबै चिजको अथवा सबै एजको लागि चाहिँ त्यहाँनिर प्राप्त गर्न सकिन्छ। हामीले त्यहाँ गएर गरियो भने, उहाँहरूसँग कुरा गरियो भने एक एकवटा प्राप्त गर्न सकिन्छ। अनि बच्चाहरूलाई जब गाडी साइकल सिक्ने हुन्छन्, हामीले किन्नै पर्छ भन्ने छैन, नकिनिकन पनि फायर डिपार्टमेन्ट अफिसमा जानुहोस्, विभिन्न ठाउँमा छन्, त्यहाँ गएर भन्नुहोस् कि हामीलाई बच्चाहरूको लागि चाहिँ सेफ्टी क्याप चाहियो भनेपछि उहाँहरूले सेफ्टी क्याप दिनुहुन्छ, टाउकोमा लाउने, बच्चाहरूको हेरेर उहाँहरूले लगाइदिनुहुन्छ ट्याक्कसँगले। कति ठाउँमा नहोला, फ्रीमा पाउनुहुन्न होला, तर कति वर्षकोलाई कतिको लाउनुपर्छ, कुन साइजको उहाँहरूले लेखेर दिनुहुन्छ। सही साइजको ल्याएर लाउनुहोस्, बच्चा लडिहाल्यो भने टाउकोमा असर पर्दैन। सबैभन्दा हाम्रो ठुलो चिज भनेको टाउको हो। यो यति चिजलाई धेरै छ बचाउनको लागि। यो चिज भयो, अनि त्यहाँदेखि यो छाती भयो, यी चिजहरू हाम्रा लागि धेरै महत्त्वपूर्ण चिजहरू हुन्, अङ्गहरू पर्छन् भने यिनीहरूलाई जोगाउनका लागि धेरै छन्। मैले सुनेको छु, तर मैले धेरै कोसिस गरेँ, उहाँहरूलाई पाउन सकिनँ, कन्ट्याक्ट हुन सकेन। एकजना हाम्रो बेलडाङ्गी 2 र हाम्रो टिमाईबाट आउने दुईजना व्यक्तिहरू साइकलमा कुद्दा कुद्दै एक्सिडेन्टमा पर्नुभएछ र उहाँहरूले हेलमेट नलगाएको कारणले गर्दा फ्लोरिडामा धेरै अगाडि हो कि उहाँहरूको शिरमा चाहिँ निकै गहिरो चोट परेकोले गर्दाखेरि धेरै समयसम्म चाहिँ पुराना चिजहरू भुलेको 2-3 महिनासम्म, अनि त्यस पछाडि बिस्तारै फेरि चाहिँ हाम्रो सोचहरू चाहिँ आएको भन्ने खालका चाहिँ जानकारीहरू हामीले पाएका थियौँ। त्यस्ता कुराहरू हुन्छन्। यदि उहाँहरूले लाउनु भएको थियो भने सायद त्यो कष्ट भोग्नुपर्ने थिएन होला। र धेरै भन्दा धेरै विविध कुराहरू छन्। आउनुहोस्, सेयर गर्नुहोस्, तपाईँहरूको आफ्नै कार्यक्रम हो यो। हामीले तपाईँहरूको लागि 1 घन्टा समय दिएका छौँ, तर यो समयलाई तपाईँहरूले एकचोटि कोसिस गर्नुहोस् 1 घन्टासम्मलाई यसरी एउटा क्यामेराको अगाडि बसेर जानकारीमूलक चिजहरू दिनुको लागि कति समय लाग्छ तपाईँहरूलाई यथार्थ थाहा हुनेछ। धेरै होमवर्क गर्नुपर्छ, त्यस पछाडि मात्रै हामीले केही गर्न सकिन्छ, नभए सकिँदैन त्यतिकै आएर बस्नको लागि। तपाईँहरूलाई यथार्थ थाहा छ, हामीले दुःख गरेर पनि तपाईँहरूलाई हामी दिइराखेका छौँ, लिइदिनु होला। यी चिजहरू तपाईँहरूले अपनाइदिनु भयो भने पक्कै पनि हामीले गरेको 1-2 घन्टाको कष्ट प्रयोग भयो भने तपाईँहरू माथि तपाईँहरूले त्यो सिद्धान्तलाई अपनाइदिनु भयो भने भोलि तपाईँ सुरक्षा हुनुभयो भने पक्कै पनि हामीले पनि हाम्रो आत्माले पनि सन्तुष्टि पाउनेछ। सबैभन्दा ठुलो कुरो त्यो मात्रै हो। हामीले कुनै ठुलै मान्छे बनेर धेरै सम्पत्ति कमाउने योजनामा केही पनि तयार गरेका होइनौँ। एउटा धर्मको कुरालाई, किनभने मन्दिरै गएर मात्रै धर्म कमिँदो रहेछ कि केही एउटा समाजलाई दुई चार शब्द भन्दाखेरि दुई चार शब्दले उहाँहरूको लाइफमा परिवर्तन आएर केही हुन्छ कि भन्ने हिसाबले हामीले यो कार्यक्रम गरेका हौँ। र रमेश, मैले साम्पाङ भनेर भाइलाई भने, मौसम, रमेश मौसम रहेछ र भाइको मैले गीत बजाइदिएको छु। भाइ हेर्दै हुनुहुन्छ भने मैले जोइन गर्दै गरेको देखेको छु। मैले अलि अगाडि भाइले रिक्वेस्ट गरेको गीतलाई मैले हेरेको पनि थिइनँ, मैले अहिले मनोरञ्जन धेरै लिएँ। धेरै धेरै धन्यवाद भन्न चाहन्छु र फेरि भाइलाई बधाई कि आउँदा दिनहरूमा यस्तै रमाइला म्युजिक भिडियोहरूमा अभिनय गरेर हाम्रा दर्शक अनि हाम्रा दाजुभाइ दिदीबहिनीहरू नेपाली भाषी भुटानी र नेपाली भाषीहरूलाई, जति पनि नेपाली भाषीहरूलाई मनोरञ्जन दिनुहोला, यही कामना गर्न चाहन्छु। र फेरि पनि म हाम्रै आजको विषयपट्टि जान चाहन्छु। अब साइकल कुदाउनेमा पनि मैले तपाईँहरूलाई भनिसकेको छु। अब हस्पिटलको बारेमा पनि हामीले कुराकानी गरिसकेका छौँ। अथवा हस्पिटलमा पनि काम गर्दाखेरि केमिकलका कुराहरू हुन्छन्, सही निर्देशन के दिएको छ त्यसलाई प्रयोग गर्नुहोला। अनि एक आपसमा कहिले पनि तपाईँहरूले त्यसलाई केमिकललाई मिक्स नगर्नुहोला, त्यो भन्न चाहन्छु। एक आपसमा मिक्स भयो भने त्यहाँनिर चाहिँ एकदम खतरनाक ग्यास निस्किँदो रहेछ। त्यो चिजलाई धेरै अपनाउनु होला, किनभने एउटा टेस्ट भर्खरै हामीले गरेका छौँ। केही चिज पनि हेर्ने मिक्स केमा गर्ने भनेको छ, त्योभन्दा फाल्टु चिजमा, पानीभन्दा फाल्टु केहीमा पनि मिक्स नगर्नु है भनेको भने कहिले पनि नगर्नु होला। किनभने क्लोरक्समा तपज्योति भन्ने पाइन्छ एउटा, जति पनि यस्तो तेलहरू ओइली चिजहरू जो छ त्योहरूलाई निकाल्नको लागि त्यस्तोलाई एकदमै उयो नगर्नु होला। यादव दालले भन्नुभएको छ हेलो लीलाजी भनेर। हजुर नमस्कार, के गर्दै हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला पक्कै पनि। र म आरामै जाति कुशल छु। र अहिले तपाईँले भर्खरै हेर्दै हुनुहुन्छ भने यो कुराप्रसाद घुमाउरेको छेसको कार्यक्रम हो र म कुराप्रसाद घुमाउरे सञ्चालक र अहिले हामी कार्यक्रममै छौँ र हामीसँग अब समय भनेको एकदमै कम छ र यति र I'm fine भन्नुभयो र म पनि एकदमै फाइन र जहिले पनि फाइन रहनु होला भन्न चाहन्छु। हाम्रो समय एकदमै कम छ र यदि तपाईँलाई आजको विषयवस्तुमा केही जिज्ञासा छ भने कल गर्नुहोला, जो कसैले पनि भर्खरै हेर्दै हुनुहुन्छ भने। र आजको विषयवस्तु हो आफ्नू सुरक्षा आफूले कसरी गर्ने हर पाइला पाइलामा भनेको छ कि हर पाइला पाइलाका मैले बातहरू बताएको छु तपाईँहरूलाई। अनि धेरैभन्दा धेरै हाम्रो साथीहरूले हाम्रो ओभनहरू चलाउँदाखेरि हात डढाएकोहरू भेटिरहेका छन्। तपाईँले 6 रुपियाँ पैसा खर्च गर्न नभुल्नुहोला, किनभने यहाँनिर एउटा एकदमै यो औँलो मात्रै पस्ने अनि यी जम्मै पस्ने चाहिँ दुईवटा मात्रै दुलो भएको एउटा ग्लोभ्स आउँछ बाक्लो खालको, त्यो हतपति तातोमा पर्दाखेरि तेलै पऱ्यो भने पनि सत्तै डढ्दैन, तपाईँको भित्र भेट्दैन। बिचमा चाहिँ केही फाइबर चिजहरू लगाएर बनाएको हुन्छ, त्यो चिजलाई अप्नाउनु होला। त्यो भयो भने तपाईँले किचनमा काम गर्दा पनि तपाईँ सुरक्षित रहनुहुन्छ। अनि जहिले हतियार चलाउँदाखेरि यहाँनिर तपाईँहरूलाई थाहा नै छ इन्सुरेन्स कति महँगो हुन्छ, मेडिकेटले कभर गर्छ भन्दाखेरि पनि हुँदैन। किन भन्नुहुन्छ भने के गरेर काटिस् भनेर प्रश्न गर्छ, सब्जी काट्दा भन्यो भने हाँस्छन्। अनि बिस्तारै बिस्तारै त्यो सब्जी काटेको रेकर्ड राखिराखेको हुन्छ उनीहरूले। अनि पछि गएर कम्ती रूपमा मात्रै कभर गर्छ है भने बेलामा चाहिँ त्यो सब्जी काटेर हस्पिटल गएको सबै कभर गराउँछ। तपाईँहरूले यो चिजलाई हेर्नुभएको छैन होला, बिस्तारै पछि गएर तपाईँहरूले त्यो चिजलाई हेर्न पाउनुहुन्छ, तपाईँहरूले भोग्ने मौका मिल्नेछ। हामीले भोगेका छौँ यी चिजहरू, किनभने मेरो बच्चाले घरमै घुत्रुक लड्दाखेरि यहाँ खुस्काएको थियो, हस्पिटल लिएर गइयो, के भएर खुस्क्यो यस्तो यस्तो कारणले भन्दाखेरि चाहिँ अहो अनि तानिहालिस् भन्दाखेरि तानेको त थिएन, त्यत्तिकै ल्यायौँ भन्दाखेरि ठिकै छ बच्चाको त्यस्तो हुन्छ भनेर पछि कभर भयो। त्यतिखेर केही पनि भएन। 2 वर्ष 3 वर्ष पछाडि यतिखेरको त्यो पढेको चाहिँ डक्टरले पढेको चाहिँ कभर भएन भनेर चाहिँ ठ्याक्कै 800 रुपियाँ आयो। अनि मैले फेरि रिक्वेस्ट गरेँ। अनि रिक्वेस्ट गर्दाखेरि चाहिँ म त लो इन्कमको मान्छे हुँ, मलाई त भएन भन्दाखेरि पनि लास्टमा गएर 600 रुपियाँ तिर्ने बाध्यतामा परेँ। एउटा त्यो भयो भने अर्को मैले यहाँ कान्छी औँलो काटेको छु, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, यो खुँडै भइरहेको छ मेरो, यसको यहाँ छ्याट्टै काटेको थिएँ, केही काट्दाखेरि अब कामको सिलसिलामा त्यस्तो भइहाल्छ भने त्यतिखेर पनि मैले 800 रुपियाँ क्यास तिर्नु परेको छ। हेर्नुहोस्, हर चिजमा आफू सुरक्षित रहनु नै राम्रो हो। त्यसले गर्दाखेरि जहिले पनि हामी सुरक्षित रहन जरुरी छ हर चिजमा। मैले भनिराखेको छु, बताइराखेको छु, तपाईँहरूले अप्नाउनुहोस् त्यो चिजलाई। अनि धेरैभन्दा धेरै हाम्रा दाजुभाइ दिदीबहिनीहरू गाडीको ठक्करमा पर्नुभएको छ। गाडीको ठक्करबाट चाहिँ जोगिनु होला। आजको विशेष गरेर चाहिँ मलाई जहाँसम्म लाग्छ यदुमाया लुइटेल जस्तो लाग्छ। उहाँलाई हिजो अस्ति रातो ट्रकले हानेको हामीले भिडियोहरू हेऱ्यौँ। त्यो रातो ट्रक आएर गइराखेको त्यहाँ केही केही देखाएको थियो न्युजतिर। हामीले कल त गरेनौँ कसैलाई पनि, किनभने दुःखको घडीमा म एउटा कस्तो आदत भएको मान्छे छु भने बरु पछाडि गएर म केही भन्न अथवा केही गर्न सहयोग गर्न सक्छु, तर तत्कालै म त्यो व्यक्तिलाई फोन गरेर सम्झाउन पनि सक्दिनँ। दुःख परेको ठाउँमा मलाई त्यति धेरै दुःख लाग्छ, जे चिजमा पनि, जसकै लागि पनि, जसले गर्दा पनि। हजुरको खास नाम के हो नि, दाल दास भनेर चाहिँ जोइन गर्नुभएको रहेछ। यदि तपाईँ हेर्दै हुनुहुन्छ, मसँग परिचय हुनुहुन्छ भने पक्कै पनि मेरो कुरा सुन्दै गर्नु भएको होला र तपाईँले पनि हाम्रा साथीहरूलाई सेफ्टीको बारेमा बताइदिनु होला, सुरक्षा कसरी अपनाउने भनेर। अनि मैले विवेक भनेर, बिबु भनेर पनि पहिला पनि भनेको थिएँ। हाम्रो ढकल भाइ हो, वहीँ हाम्रो टिमाइमै बसेर पढेको हो, कालिम्पोङ पनि पढेको हो, कुम्निदीतिर कता कता पढेका भाइ हुन्। ती भाइ पनि ओहायोबाट पेन्सिल्भेनिया गोल हेर्न अथवा कहीँ जाँदा जाँदै गाडीमै त्यस्तो एक्सिडेन्ट भयो र पोखरीमा बसेर बित्नुभयो। गाडी त्यति खतरनाक चिज हो, सुरक्षा हो भने काल पनि त्यो हो। म 7 वर्ष, 8 वर्ष, 10 वर्षको एक्सपिरियन्स भनेर कहिले पनि हुँदैन र ट्याक्स नगर्नु होला भन्न चाहन्छु गाडी कुदाउँदाखेरि। भन्दै भन्दै अब हाम्रो प्राविधिक मित्र घडी, मेरो प्राविधिक मित्र घडीले चाहिँ लीलाजी समयले डाँडो काटिसकेको छ है, अब चाहिँ अलिकति चाँडो गर्नु होला भन्दै हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ हामी अलिकति अब निचोटमा आइसकेका छौँ। म तपाईँहरूलाई सबैभन्दा पहिला के बताउन चाहन्छु भने आजको विषयवस्तु भनेको नि आफूले आफ्नो सुरक्षा गर्नुपर्ने हो। जहिले पनि फेरि पनि म एकचोटि पुरानो कुरालाई दोहोऱ्याउँछु कि अघि नै मैले भनिसकेको छु, तपाईँहरूले भर्खर हेर्दै हुनुहुन्छ भने अथवा अन्तिममा मात्रै हेर्ने बानी छ, संक्षिप्त कस्तो हुन्छ भनेर अथवा इन्डिङ कस्तो छ त प्रोग्रामको भनेर भने हाम्रो आजको विषयवस्तु थियो आफ्नो सुरक्षा आफूले कसरी गर्ने हर पाइला पाइलामा भनेर चाहिँ राखेका थियौँ। भने यो के हो त भनाइ भने र आजको खास एम के हो भन्दाखेरि जहिले पनि धेरैभन्दा धेरै हाम्रा दाजुभाइहरू अपाङ्ग बन्न पुगे अनि धेरैभन्दा धेरै हाम्रा दाजुभाइहरू बितेका छन् गाडी एक्सिडेन्टले बेल्ट नबाँधेर। एक गाडीमा बसेर पनि मर्नेमा बेल्ट नबाँधेर धेरैभन्दा धेरै लोवर 48मा लापरवाहीले। आफ्नो सुरक्षा हाँसेर अर्काले हाँस्छ भनेर होइन मित्र हो। म के भन्न चाहन्छु भने तपाईँहरूलाई, अर्कोले हाँस्दाखेरि आफूलाई सुख हुन्छ भने केही फरक पर्दैन, हाँस्न दिने, तर बेल्ट बाँध्नुहोस्, म यो भन्न चाहन्छु। अनि अर्को रुन्छ अनि आफू हाँस्ने मौका मिल्छ भने डोरी बाँध्नुहोस्। गाडीमा बस्दाखेरि दिएर राखेका हुन्छन्, प्रत्येक सिटमा डोरी हुन्छन्, कस्ने गर्नुहोस्। त्यो भएपछि अपाङ्गसम्म भए पनि आफ्नो ज्यान बाँच्न सक्छ। घाइते भए तापनि, सानोतिनो चोट लागे पनि, एउटा दोडा करङ भाँचिए पनि, यस्ता उदाहरणहरू धेरैभन्दा धेरै छन्। देवीचरण निरोला हुनुहुन्छ ओहायोको कोलम्बसमा, अहिले पनि सँगै साथीहरू हाँसेर चाहिँ उहाँलाई खिल्ली उडाउने र बेल नबाँध्नेहरूले त्यही दिन छोडेर गए जर्जियामा भने आज पनि उहाँ हाम्रो सामने हुनुहुन्छ। किनभने उहाँहरू हाँसेका थिए, उहाँले मन खिन्न पार्दै भए पनि बाँध्नु भएको थियो। त्यो कारणले गर्दा अहिले पनि जीवित हुनुहुन्छ। मलाई यो खुसी लाग्छ। त्यो कारणले गर्दाखेरि जहिले पनि भन्छु बेल्ट बाँध्नुहोस्, नियम होस् नहोस् त्यो आफ्नो सुरक्षा आफूले गर्न जान्नुपर्छ। मेरो एउटा त्यो भनाइ, पछाडि होस् या अगाडि होस्, किनभने पछाडिको चाहिँ मर्दैन, अगाडिको मात्रै मर्छ भन्ने काहीँ पनि लेखिएको हुँदैन गाडीमा। किनभने गाडी कुन रफ्तारमा हुन्छ र कुन रफ्तारबाट आएको गाडी जडाम हुँदाखेरि कहाँ उछिटिन्छ के थाहा हुँदैन। त्यो।
त्यो कारणले गर्दा बेल्ट बाँध्नुहोस्, हाँस्ने काम होइन। अहिले हाँसेको छ भने भरे रुइन्छ, तर अहिले जो रोएको छ भरे हाँस्छ मजाले, किनभने उसले बेल्ट बाँधेको हुन्छ, उसलाई केही पनि हुँदैन। विविध उदाहरणहरू छन्। त्यो कारणले गर्दाखेरि मेरो कारण के हो त, मैले राखेका प्रोग्रामका उद्देश्य के हुन् भन्दाखेरि चाहिँ जे चिज लेखिएको छ रुल्समा त्यसलाई फलो गर्नुहोस्। सेतो बाटो जुन बेला चाहिँ मान्छे हिँडेको एउटा सेतो नक्सा आउँछ बाटो क्रस गर्दाखेरि, त्यहाँबाट क्रस गर्नुहोस्। ट्राफिक लाइटमा गएर बिच बाटो नकुद्नुहोस्, त्यो भएपछि तपाईँ बाँच्न सक्नुहुन्छ। अथवा मिस्टेक गरेर उसले जडामै हानिहाल्यो, घाइतेसम्म हुनुभयो भने त्यो क्यामेरा हुन्छ, त्यसले पक्रेर तपाईँलाई दबाई पानी गर्छ, तपाईँको सुरक्षा हुन्छ। तर बिच बाटोबाट कहीँबाट भाग्नुभयो सर्टकट भनेर भने तपाईँ घाइते हुनुभयो नि, कोही एउटा पुलिस बोलाउनेमा सम्मको मान्छे हुँदैन, किनभने यसको लापरवाहीले हो, यसका लागि नियम राखिएको छ। मैले अर्कोले हिर्कायो भने पनि म गाडी रोकेर पुलिस बोलाउँदिनँ, किनभने उसको लापरवाही हो त्यो। र त्यो गर्नु कहिले पनि हुँदैन। हामीले जहाँ लेखिएको छ जहाँबाट क्रस गर्न त्यहाँबाट जान सिकौँ, जे भनिएको छ त्यो काम गरौँ। कि हामी अर्काको ठाउँमा छौँ, सानादेखि जन्मेर हर चिजलाई हामीले जानेका हुँदैनौँ। त्यो कारणले गर्दा जहिले पनि हामीले नियमलाई फलो गरौँ, नियमको पालना गरौँ। त्यो भएपछि हामीले कहिले पनि दुःख पाइँदैन, हामी जहिले पनि सुरक्षित होइन्छ। अनि अर्को कुरा के हो त भन्दाखेरि मैले अघि पनि भन्नका लागि प्राप्त समय पाइनँ। अनि जब बेलुका 7 बजीदेखि उता यो यो ठाउँमा नघुम्नु है, यो यो ठाउँमा सपिङ गर्न नजानु है भनेको छ भने हाम्रा दाजुभाइ दिदीबहिनीहरू त्यहीँ चाहिँ जान्छन् 8 बजीदेखि पछाडि, 7 बजीदेखि पछाडि। त्यहाँनिर चाहिँ गोली चल्छ, त्यहाँनिर फडा मान्छेहरू छन्, त्यहाँ बढी ड्रग्स लिने मान्छेहरू, दिने मान्छेहरू पाइन्छ र त्यस्तोमा नजानु, लुट्छन् त्यहाँनिर भनेको छ भने त्यहीँ जान्छन्। त्यही कारणले धेरैले ज्यान गुमाएका छन्, थाहा छ हामीलाई, र पनि हामी त्यो बिर्सिन्छौँ अनि थपक्कन निस्केर जान्छौँ। त्यसले गर्दाखेरि जे लेखेका छौँ, जे सुनेका छौँ, त्यो चिजहरू हामीले जो भोगेका छौँ त्यो सेयर गरिराखेका छौँ तपाईँहरूको अगाडि। पालना गर्नुहोस् अनि जहिले पनि सुख शान्ति भएर कुनै पनि टेन्सनहरू नलिकन एकदमै के भन्छ नि खुल्ला हृदय राखेर अनि अर्कालाई पनि सहयोग गर्नुहोस्, आफू पनि सहयोग लिनुहोस् अनि एक आपसमा सुरक्षा अपनाउनुहोस् अनि अगाडि बढ्नुहोस्। आजको मेरो उद्देश्य नि यही हो कि सदाचार सुरक्षित रहनुहोस्, हर पाइलामा हर सुरक्षा अपनाउनुहोस्। यो नै हो आजको प्रोग्रामको मेन उद्देश्य र पक्कै पनि तपाईँहरूले अपनाउनुहुन्छ होला मैले भनेका चिजहरू। पुरै 1 घन्टाको कार्यक्रमहरू हेरिदिनु होला अनि कमेन्ट्स गरिदिनु होला तल मजाले। अथवा तपाईँहरूलाई कमेन्ट्स गर्न मन लागेन, आखिरी एउटा हिजोसम्म हामीसँगै बस्ने साथीलाई के कमेन्ट्स गर्नु, हामीसँगै खेलेको साथीलाई के कमेन्ट्स गर्नु भन्ने जस्तो लाग्यो भने तपाईँहरूले हामीलाई पर्सनली कल गर्न सक्नुहुन्छ अनि भन्न सक्नुहुन्छ, हामी लिनेछौँ। र अहिले हामीसँग एकजना भाइ आइसक्नु भएछ, म उहाँलाई स्वागत गर्न चाहन्छु। भाइ नमस्कार। हेलो,
हेलो दाजु, नमस्कार।
नमस्कार भाइ, नमस्कार। अनि के छ त हालखबर?
एकदम दाइ ठिकै छ। यही अब समर लागेछ, अलिक गर्मी एकदमै बढेको छ।
हजुर। भाइ म पनि ठिकै आरामै, जाति कुशलै भन्नुपर्छ।
अलास्कातिर त साह्रै रमाइलो हुन्छ। हाम्रो त्यहाँको एकजना साथीहरूले भिडियो हाल्नुहुन्छ।
अहिले अब त्यस्तै त्यस्तै भएको छ होइन, अलिकति भाइको अड्की पनि राखेको छ। भाइ अलिकति त्यो मोबाइललाई यस्तो टर्न गरौँ त फुल स्क्रिन आउँछ कि भा?
हेलो, अहिले चाहिँ एकदमै फुल स्क्रिन आएको छ, त्यतिकै बस्नु होला। तर गाडी कुदाउँदै हुनुहुन्छ कि पार गर्नुभएछ? कुदाउँदै हुनुहुन्छ भने चाहिँ भरिसके।
दाइ, म यहाँ पार्क गरेर चाहिँ बसिरहेको छु। एकजना साथीसँग स्टोरमा आएको थिएँ, उहाँ भित्र जानुभएको छ, म चाहिँ यसो बाहिर उहाँलाई वेट गरिरहेको थिएँ।
ए
यसो फेसबुक खोलेको दाइको प्रोग्राम लाइभ देखेँ।
हजुर, धेरै धेरै अगाडिदेखि भाइले मैले देखेँ होइन कि धेरै अगाडिदेखि भाइले चाहिँ दाजु हो म कल गर्छु तर उठिरहेको छैन भनेर लेख्नु भएको रहेछ मैले। र आज चाहिँ हाम्रो समय नहुँदा हुँदै पनि मैले फ्याट्टै कल उठाएँ होइन। हाम्रो समय खासै सकिसकेको छ र पनि अब धेरैचोटि मैले भाइको मेसेन्जरमा चाहिँ मैले रिक्वेस्ट चाहिँ उठेन हो दाजु उठेन, मलाई चाहिँ धेरै गफ गर्नु मन लागेको थियो भनेको थियो। अनि त्यो देखेको कारणले गर्दाखेरि पनि अहिले उठाएको। र आजको हाम्रो विषयवस्तु भाइलाई थाहा भइसकेको होला होइन।
हजुर, मैले भन्नुभयो त्यही नै भएन भने।
त्यही त आफ्नू सुरक्क्ष आफूले कसरी गर्ने हर पाइला-पाईलामा भनेको थिएँ होइन। र मैले धेरै कुराहरू आज सेयर पनि गरेको छु होइन।
हजुर,
र भाइसँग केही छ जानकारीहरू हाम्रो साथीहरूलाई अथवा यो प्रोग्रामका बारेमा केही भन्नु छ भनी भन्न सक्नुहुन्छ।
प्रोग्राम राम्रो चलिरहेको छ होइन,
हजुर
लामो पनि भइसक्यो। अन्य प्रोग्राम आउँदै हराउँदै आउँदै तपाईँ एकदमै।
हजुर
खास सुरक्षा भन्ने बारेमा चाहिँ अब पहिला मैले यहाँ आउने बित्तिकै सेक्युरिटी अफिसरको काम पनि होइन,
हजुर
अनि कसरी सेक्युरिटी आफ्नो आफै गर्ने भन्ने कुराहरूमा होइन।
हजुर
अब मेरो एक्सपिरियन्स चाहिँ मलाई के लाग्छ भने पहिला कुरो त आफूले आफ्नो इन्भाइरोमेन्ट होइन, चाहे आफू स्टोरमा गइहोस्, चाहे स्कुलमा होस्, कलेजमा होस्, जहाँसुकै होस्, पहिला कुरो आफूले आफ्नो इन्भाइरोमेन्ट चाहिँ हरपल याद गरिरहनु पर्ने हुन्छ होइन।
हजुर
म कहाँ छु, के छ होइन, म स्टोरमा गइरहेको छु भने अरू मान्छे के गर्छ, त्यही कुराहरू याद गर्नुपर्ने हुन्छ होइन। कोही कोही बेला हामी अब रेस्टुरेन्टमा गइछ, यस्तो बेलामा पनि याद गर्नुपर्ने हुन्छ होइन।
हजुर
आफू एलर्ट भयो भने एउटा आफ्नो सुरक्षा चाहिँ बढ्छ दाइ होइन।
हजुर,
खासै गरेन वास्तै गरेन भने त्यही खालको स्थिति हुन्छ।
पक्कै पनि। र आवाजको एकदमै हाम्रो आवाज कम आइरहेको छ, त्यो कारणले गर्दाखेरि भाइले के भन्दै हुनुहुन्छ भने जहाँ जाँदाखेरि पनि रेस्टुरेन्टमा स्टोरमा जहाँ जाँदा पनि कस्तो माहौल छ अनि त्यहाँदेखि त्यहाँको कन्डिसन कस्तो छ अगाडिदेखि अलिकति थाहा पाइएको छ भने त्यही आधारमा जाने अनि त्यही किसिमका चाहिँ सुरक्षाहरू अपनाउने भनेर चाहिँ जानकारी दिँदै हुनुहुन्छ हामीलाई। र पक्कै पनि हाम्रो दर्शक साथीहरूले सुनिराख्नु भएछ, हेरिराख्नु भएछ भने तपाईँहरूलाई पनि यदि कुनै पनि अरू जानकारीहरू छन् भने तपाईँले कल गर्न सक्नु भएन भने पनि मेल बक्समा अथवा तल कमेन्ट्स बक्समा लेखिदिनु होला। त्यो भयो भने हाम्रा अरू दर्शक साथीहरूले पनि सिक्ने र देख्ने मौका पाउनुहुनेछ भन्न चाहन्छु। र भाइ हाम्रो एउटा के छ भने भाइसँग म पक्कै पनि अर्को पालि अलिकति समयमै म गफ गर्न चाहन्छु होइन।
हजुर
मैले भाइको आज परिचय दिन र देखि पनि सक्नुभएछ सबै साथीहरूले कि उहाँ को हुनुहुन्छ कता के हो भनेर मैले परिचय दिइरहन जरुरी लागेन होइन। त्यसले गर्दाखेरि अब कल गरिसके पछाडि भनेको हामीसँग एउटा नियम छ होइन, केही भाइसँग त्यस्ता केही प्रस्तुतिहरू छन् कि छैनन्?
हजुर दाजु, आज चाहिँ अलिकति ठ्याक्कै अब छैन भनौँ होला। आज चाहिँ अब तपाईँले कार्यक्रम बिट मार्दै हुनुहुन्थ्यो र पनि मैले कोसिस गरेको थिएँ, झटक्कै भयो होइन।
हजुर हजुर हजुर
आगामी दिनहरूमा चाहिँ म एउटा तोडिलो खालको एकदम जोसिलो खालको लिएर
हजुर। भनेपछि अब त्यसो भने के गरौँ त? मसँग पनि त एउटा नियम छ नि त फेरि। अब म प्रश्न सोधौँ कि नसोधौँ त?
प्रश्न भन्नाले कस्तो हो? तपाईँ प्रश्न सोध्नुहुन्छ, मैले उत्तर दिनुपर्ने?
उत्तर दिनुपर्ने। यदि सही उत्तर भयो अथवा मिलो भने $50को गिफ्ट कार्ड पाइन्छ,
हजुर।
मिलेन भने मिलेन।
एउटा भनेको छ नि दाइ, it doesn't hurt to try भनेर होइन, ट्राई गरिदिउँ न त।
हजुर, ल त्यसो भने अब 1 नम्बरदेखि 6 नम्बरसम्म क्वेसन छन्। अब विभिन्न विषयमा छन्। अब अमेरिकाको भयो, अनि त्यहाँदेखि भुटानको, नेपालको, धर्मको, हर चिज हर विषयमा पर्छन्। यी 6वटा प्रश्नहरू 6वटा छन् र एउटा आफैले छान्नु पर्यो। नम्बर 1देखि 6सम्ममा कुन नम्बर छान्नुहुन्छ?
दाइ, अब लकी नम्बर त 3 छान्नु पर्ला।
ए, नम्बर 3 छान्नुहुन्छ?
हजुर।
ल त्यसो भने यो धर्मको विषयमा परेछ है।
हुन्छ दाइ, ल।
ल त्यसो भने नि धर्मको विषयमा परेछ होइन।
हजुर।
हरि निरौलाको 3 नम्बर भनेपछि बुद्ध धर्मको इतिहास कति सय वर्ष लामो छ? 5 सेकेन्ड मात्रै पाइन्छ है।
दाजु, मैले गेस हान्दै होइन, ढुङ्गा हाने 2400 भने दाइ मैले।
हजुर, 2400।
हजुर।
एकदम तपाईँको गेस चाहिँ नजिकै पुगेको हो भनेपछि भा मिलो के थाहा र होइन, के लक गरिदिउँ त?
ल गर दाइ, ल गर, यो ढुङ्गा हान्यो होइन।
ल ल ल ठिक छ। ल ल 2400 चाहिँ होइन भाइ, 2559 वर्षको इतिहास छ।
ए भनेपछि दाइ नजिकै त पुगेको रहेछु म।
एकदमै एकदमै धेरै, यतिको त गेस गरेर नजिक भनेको धर्मको विषयमा धेरै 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 नै प्रयास हो यो, किनभने 150 49 मात्रै मिलेन नि त।
त्यही त,
ल त भाइ,
गर्नुभन्दा लगभग 24को राउन्ड गर्नुभन्दा 25तिर गइहाल्छ नि त दाइ।
जानु चाहिँ हो, तर अब फेरि साथीहरू रिसाउला नि त। ल चलो ठिक छ होइन, एकदमै गेस, एउटा गेस भनेको छ, पहिले गेस गरेँ होइन, गेसमा पनि त्यतिसम्म पुग्नु भनेको एकदमै ठुलो प्रयास हो होइन। त्यसको लागि म धेरै धन्यवाद भन्न चाहन्छु प्रयास गरिदिएकोमा मात्रै, र धेरैभन्दा धेरै धन्यवाद चाहिँ कल गरिदिएकोमा।
ल दाइ, मलाई पनि तपाईँसँग अस्ति धेरै गफ गर्न मन लागेको थिएन। आज पनि तपाईँले कार्यक्रम बिट मार्दै हुनुहुन्थ्यो र पनि मैले यसो फेसबुक खोल्दा गाडीमा वेट गरेर होइन, तपाईँको म देखिनँ त्यो मलाई लागिहाल्छ कि आज भने यो लाइभ प्रोग्राममा अलिकति फोन ठ्याक्कै लाग्दैन, ठ्याक्कै लाग्यो, अब बिजी हुन्छ होइन, के हुन्छ।
हजुर,
अनि ठिकै छ, दाइसँग कुरा गरेर धेरै खुसी लाग्यो होइन दाइ।
अब हजुर
अब यसो भेटघाट गर्ने कार्यक्रमै मिलाउनु पर्छ।
हुन्छ, पक्कै पनि हामी भेटघाट पनि हुन्छौँ होला। ल त भाइ, आजको यही कुराकानीका साथसाथमा म भाइबाट बिदा हुन चाहन्छु।
ल दाइ, मैले पनि अब ठिकै छ, तपाईँको कार्यक्रम धेरै अब माथि जाओस् होइन, अरू आगामी दिनहरूमा अझै जोडिला तोडिला खालका प्रस्तुतिहरू आउन् होइन, धेरै राम्रो समाजमा हाम्रो समाज धेरै कुरा सिक्नु छ, धेरै कुराहरूको होइन शीर्षक ल्याउनु छ।
हजुर हजुर,
तपाईँको कार्यक्रमले यी आवश्यकताहरू पुरा गर्नेछ होइन। मेरो तर्फबाट तपाईँको कार्यक्रमलाई हार्दिक हार्दिक बधाई र शुभकामना।
ल त धेरै धेरै धन्यवाद। तपाईँहरूकै आशा र तपाईँहरूकै मायाका कारणले गर्दाखेरि आज हामी यहाँनिर छौँ र अहिले हरि निरौला हुनुहुन्थ्यो न्यू हिमसरबाट, र उहाँहरूले पनि तिलक निरौला अनि सिएम निरौला, हरि निरौला उहाँहरूले आफ्नो आफ्नै कार्यक्रमहरू सञ्चालन गरिराख्नु भएछ, तपाईँहरूले देखिराख्नु भएछ भने उहाँहरूले धेरै जानकारीमूलक कार्यक्रमहरू, समाजमा को कस्तो बन्दैछ, के गर्दैछ, ती विषयहरूलाई लिएर जाँदै हुनुहुन्छ भने हामीले सुरक्षा कसरी हुने अनि समाजलाई कसरी बदल्ने, सही ढङ्गले समाजलाई कसरी चलाउने, यिनै यिनै विषयहरू हामीले छान्दै छान्दै चलाउँदै आएका छौँ भने त्यसरी नै नेत्र आचार्यजी हुनुहुन्छ पेन्सिल्भेनियाबाट, उहाँले पनि चलाइराख्नु भएछ। अनि पेन्सिल्भेनियाबाटै हुनुहुन्छ भोला ढुङ्गानाजी, उहाँले पनि चलाइराख्नु भएछ, उहाँको पनि उत्कृष्ट छ कार्यक्रमहरू। यसरी नै कार्यक्रम चलाउनेहरू धेरैभन्दा धेरै हाम्रा नेपाली भाषी भुटानी दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। सबैलाई माया गरिदिनुहोस्, सबैको प्रोग्राम हेरिदिनुहोस्, सबैले दिएका ज्ञानलाई लिनुहोस्। अनि स्कुल कलेज गए भन्दा पनि धेरै फाइदा प्राप्त हुन्छ तपाईँहरूलाई। जो हामी पढालेखा राम्रो छैनौँ उहाँहरूका लागि चाहिँ कलेज पास गरे भन्दा पनि धेरै राम्रो होला जस्तो मलाई लाग्छ। यी सबै कार्यक्रमहरू हेरियो भने तिलकजीले, नेत्रजीले, भोलाजीले, त्यसरी नै धेरैभन्दा धेरै साथीहरूले चाहिँ हामीलाई चाहिँ प्रोग्रामहरू दिइराख्नु भएछ र उहाँहरूको प्रोग्रामलाई माया गरिदिनुहोस् भन्न चाहन्छु। मेरोलाई मात्रै होइन, सबै हाम्रा सबै नेपाली भाषी भुटानी दाजुभाइ दिदीबहिनीहरूका प्रोग्रामलाई माया गरिदिनुहोस्। त्यसरी नै विभिन्न क्षेत्रमा, फिल्मी क्षेत्रमा भए, गायन क्षेत्रमा भए, अहिले म्युजिक भिडियोहरू निस्किरहेका छन्, उहाँहरूलाई पनि तपाईँहरूले चाहिँ लिनुभयो भने चाहिँ राम्रो हुनेछ। र अहिले हामीसँग एकजना साथी कल गरिराख्नु भएछ र ड्रप आउट भएको छ र हाम्रो समय पनि सकिसकेको छ र आउँदा दिनहरूमा फेरि हामी यस्तै उत्कृष्ट विषयवस्तुको साथमा हामी उपस्थित हुने नै छौँ। समयको बावजुद म धेरै समयसम्म तपाईँहरूसँग रहन सकिनँ, धेरै साथीहरूले हेरिरहनु भएछ र त्यसको लागि म माफ माग्न चाहन्छु कि म धेरै समयसम्म रहन सकिनँ र आउँदा दिनहरूमा पनि यसरी नै माया गरेर कल गरिदिनु होला भन्दै आजको यो बसाइबाट म बिदा हुन चाहन्छु। सदा चाहिँ अर्को हप्ता फेरि पनि तपाईँहरूको सामने आउने बाचा गर्दै अहिलेलाई म शुभ दिन र शुभ रात भन्न चाहन्छु। हस् त, धन्यवाद।